फेरि पनि मैले पटक पटक बोलिरहेको छु, यहाँलाई पनि भन्छु, मैले बन्दोबस्तीका सामानसहित लिएर आइरहेको छु, बाँसका सामग्री लिएर आइरहेको छु।
अँ अँ
यदि सरकारले यी माग पुरा गरेन भने सरकार चाहिँ मेरो दाह संस्कार गर्नको लागि तयार हुनु, कात्रो खरिद गर्नु भनेर मैले वन मन्त्रालयका अघि प्रतिनिधिहरू आउँदा पनि भन्दछु।
अँ
बाँस आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बाँस आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र उहाँले उठाएको मागमा चाहिँ मलाई के चित्त बुझ्यो भने स्थानीय स्रोत भनेको बाँसहरूबाट धेरै कुराहरू निर्मित हुन्छ, जुन नगरपालिकामा हरेक सामग्री प्रयोग गर्दाखेरि, जस्तै मेरो गाउँमा बाँसबाट एउटा कुर्सी बन्यो, त्यसको भ्याट बिल हुँदैन, त्यहाँ प्यान बिल बन्दैन, तर राज्यले चाहिँ प्यान बिल र भ्याट बिल ले भन्छ, अनि त्यो बिल कहाँ बनाउने?
उम्, उम्, अह हजुर हो अह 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 हजुर
हौ त्यस्तो स्रोत र साधन बनाएको चिजलाई पनि राज्यले बिल पास गरिदिनु पर्यो।
हजुर
त्यो उहाँको मागसँग मेरो 100% समर्थन छ। हामी हाम्रो प्रत्येक काठमाडौँमा बसेका हाम्रो खोटाङवासीकै, जिल्लावासीकै, नगरवासीकै घरमा तपाईँ अहिले गएर हेर्नुभयो भने ब्ल्याक लेभल रक्सीको तपाईँ भित्तामा देख्नुहुन्छ खोल अथवा बोतल देख्नुहुन्छ, तर घरमा बनाएको रक्सीलाई पक्रिराखेको छ राज्यले।
अह हो अह हो नि अह कारबाही गर्छ।
बरु त्यो विदेशी रक्सीहरूलाई बन्द गरेर गाउँमा उत्पादित रक्सीलाई राज्यले कानुन बनाएर, बिल बनाएर वितरणमुखी बनाउनु पर्यो, गाउँकोलाई रोजगारमुखी बनाउनु पर्यो।
अह उहुँ, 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 हो
यदि रक्सी बेच्न पाइँदैन भने विदेशी रक्सी पहिला बन्द गर्नु पर्यो।
हो
रक्सी खानु हुँदैन, बिग्रिन्छ भन्छ, ब्ल्याक लेबल खाँदा चाहिँ बिग्रिँदैन मान्छे, 9000को खाँदा चाहिँ मान्छे बिग्रिँदैन, गाउँको 100 रुपियाँको रक्सी खाँदा कसरी बिग्रिन्छ मान्छे?
हुन्छ अँ हजुर
दिक्तेललाई बाँसको राजधानी घोषणा गर, घोषणा गर, घोषणा गर।
म चन्द्र चामलिङ, यही दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 13 नुनथला मेरो घर।
हजुर ए हजुर
हाल चाहिँ अहिले काठमाडौँ आएको थिएँ त्यही विषयमा, अनि अहिले
ए हजुरको नगर प्रमुख पनि यहाँ अनसनमा देख्यौँ।
त्यही भएरै हो।
ए उहाँलाई समर्थन गर्न आउनुभएको?
प्रमुखजीको जुन अनसनको उहाँहरूको मुद्दाहरू छ, उहाँहरूको मागहरू छ, त्यो मागलाई चाहिँ पुरा होस् भन्ने, अब दबाब परोस् भनेरै हामी चाहिँ त्यो प्रतिबद्धता जनाउन आएको।
अह अह ए भनेपछि नगरवासीहरू अहिले जनताहरू पनि यहाँ आउन थाल्नु भएको छ।
एकदम एकदम होइन, अस्तिदेखि आइरहेको छु, तेस्रो दिन हो यो तेस्रो
कस्तो छ उहाँ मेयर साहबको कामहरू, कारबाहीहरू, काम कारबाहीहरू कस्तो छ तपाईँहरूको नगरमा?
होइन। उहाँ मेयर साहबको त एकदम चाहिँ नि अब यो भन्छ नि अहिलेको यो वर्ड चाहिँ डाउन टु अर्थ भन्छ नि, डाउन टु अर्थ।
अँ अँ अँ
त्यस्तै अब जनताप्रति त एकदमै उहाँ लोयल हुनुहुन्छ सबैपछि।
हजुर हजुर अँ
अस्ति यो हाम्रो चाहिँ खोटाङ चाहिँ के भने एउटा बाँसको राजधानी पनि हो, बाँस असाध्यै बढी उत्पादन हुने ठाउँ हो।
हजुर हजुर
अनि त्यो ठाउँमा अस्ति यो फागुनको 16, 17, 18मा उहाँले राष्ट्रिय बाँस सम्मेलन पनि गर्नुभयो।
हजुर ए हजुर
अनि त्यो बाँसबाटै उत्पादित जति सामग्रीहरू अब टेबल कुर्सी फर्निचरदेखि लिएर सबै चाहिँ प्रयोग गरौँ भन्ने खालको उहाँको एउटा थिम हो।
अह अह अह
त्यसमा हाम्रो उपमेयर साहब पनि सँगै हुनुहुन्छ।
अह
त्यो चाहिँ राष्ट्रिय नीति बनोस् भन्ने उहाँको कामना हो।
ए त्यही नै हो त्यही।
जिल्लाभित्र मात्रै नगरपालिकाभित्रले त सम्भव थोरै भयो नि त्यो उत्पादन, त्यो उत्पादन चाहिँ कमसेकम राष्ट्रिय स्तरमै जाओस् भन्ने कामनासहित त्यो आउनु भएको छ। एउटा चाहिँ मुद्दा उहाँको त्यो छ।
जनताको मुद्दालाई लिएर यति बेला नगर प्रमुख नै केन्द्रीय सरकारको ढोका ढकढक्याउन माइती घरमा हुनुहुन्छ, तपाईँहरू साथ दिन आउनु भएको छ।
एकदम एकदम जनताको मुद्दाले लिएर एकदम लाग्नु भएको छ। एकदम साथ दिन आएको छौँ। उहाँले अस्ति त्यही मैले भने बाँसको राष्ट्रिय सम्मेलन पनि गर्नुभएको छ।
हजुरले भनिदिनु भयो छिटो।
मेयर साहब नमस्कार।
नमस्कार।
स्थानीय पिता, जनताहरूको पिता, यति बेला माइती घरमा तपाईँ बस्नुपर्ने अवस्था आएछ, के का लागि होला?
हजुर हजुर, यो चाहिँ स्थानीय स्रोत र सामग्रीहरूको अधिकतम प्रयोग गर्नको लागि सहरी विकास मन्त्रालयबाट कतिपय स्थानीय स्रोतहरूको चाहिँ बिल्डिङ कोडमा समावेश गरेर त्यसको नर्म्स बनाइदिनुपर्छ।
हजुर हजुर
हामीले पटक पटक आग्रह गऱ्यौँ, एक दर्जनचोटि हामीले पत्र पठायौँ। प्रत्यक्ष मैले विभागमा गएर विभागका महानिर्देशकज्यूलाई पनि पटक पटक भेटिरहेछु, उहाँ नहुँदा उपमहानिर्देशकज्यूलाई पनि भेटिरहेछु, तर हाम्रो माग सुनवाई भएन। हामी भुइँ मान्छेहरूको कुरा सुनिएन, भुइँ मान्छेको नेतृत्व गर्ने हामी जनप्रतिनिधिहरूलाई चाहिँ उहाँहरूले व्यवस्था गर्नुभयो। हामीले माग राखिसकेपछि कतिपय माग पुरा गर्न नसक्ने अवस्थाका छन् भने यी मागहरू चाहिँ पुरा हुन सक्दैनन्।
अह
नीतिगत समस्या छ, व्यवहारिक समस्या छ, कानुनी समस्या छ। त्यस कारणले तपाईँका यी माग पुरा हुन सक्दैनन् भनेर उहाँहरूले पत्रचार गर्न सकिन्थ्यो, म गएको बेला संवाद गर्न सकिन्थ्यो, तर उहाँहरूले चाहिँ टेलिफोनसम्म गर्न भ्याउनु भएन।
अह
सायद महानिर्देशकज्यूको टेलिफोनमा पैसा सकिएर होला कि, उहाँलाई चाहिँ अब फुर्सद नभएर हो कि, पार्टीमा जाँदाखेरि उहाँलाई कुनै समस्या भएर समय मिलेन कि, मलाई थाहा छैन।
अह अह अह
उहाँहरूले चाहिँ गैर जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभएको कारणले सरकारमाथि पनि प्रश्न उठ्छ, मन्त्रालयमाथि प्रश्न उठ्छ, मन्त्रीज्यूहरूमाथि प्रश्न उठ्छ र व्यवस्थामाथि पनि प्रश्न उठ्छ। अहिले निराशा बढिरहेको बेलामा यो व्यवस्थामाथि पनि प्रश्न उठ्ने काम चाहिँ सीमित कर्मचारीहरूको व्यवहारले चाहिँ भइरहेको छ। किनभनेदेखि लोकतन्त्र र गणतन्त्रभन्दा सुन्दर व्यवस्था अर्को हुन सक्दैन, तर यसलाई सुदृढ गर्नको लागि अझ हामीले चाहिँ संस्कारयुक्त चाहिँ व्यवहारहरू गर्नुपर्दछ, नागरिकको पक्षमा काम गर्नुपर्छ, नागरिकका मुद्दाहरू आए भने तत्काल सम्बोधन गर्नुपर्छ, नसक्ने कुरा तपाईँको यो काम हुँदैन भनेर पठाइदिनु पर्दछ। तर अल्झाएर राख्ने, संवाद पनि नगर्ने, फोन पनि नगर्ने, हामीले पठाएको पत्रको कुनै जवाफ पनि नदिने, यसले मैले आफूले के मूल्याङ्कन गरेँ भने 11-12 चोटिसम्म पत्र पठाउँदाखेरि आफू स्वयं भेट्दाखेरि पनि उहाँहरूले जुन ढङ्गबाट हामीलाई पत्र पठाउनु भएन, स्थानीय सरकारको प्रमुख, नगर प्रमुखहरूको कुनै मूल्य र मान्यता छैन, हामी अस्तित्व स्वीकार्दैनौँ भनेर बा कर्मचारी तहले चाहिँ त्यस्तो खालको व्यवहार गरेको हो कि मलाई चाहिँ प्रश्न उठेको छ उहाँहरूप्रति।
हजुर।
त्यस कारणले उहाँहरूको व्यवहारले सरकारलाई पनि पटक पटक भन्यौँ, मन्त्रालयमा पनि दियौँ, तर हाम्रो माग बसेर सुनवाई नभएको कारणले बाध्य भएर मलाई आफैलाई असहज लागेको छ। म एउटा स्थानको सरकार प्रमुख, नगर प्रमुख, मैले यो ठाउँमा आउनु हुँदैन थियो, तर अब आज कस्तो अवस्था आयो भने कसै न कसैले नबौलाई नहुने रहेछ, कसै न कसैले पागल नभई नहुने रहेछ, पागल भएपछि मात्रै नागरिकका भुइँ मान्छेहरूका कुरा सुनिने रहेछ भनेर म पागल जस्तो भएर 753वटा नगरपालिकाका प्रमुखहरूका समस्या छन्, उहाँहरूले चाहिँ पागल हुन सक्नु भएन, उहाँहरूले सडकमा आएर मुखरित गर्न सक्नु भएन। म मुखरित गर्नको लागि, सबैको भावनाको प्रतिनिधित्व गर्नको लागि म आएको छु। हामीसँग वन्यजन्तुहरूले चाहिँ एकदमै धेरै आक्रमण गरेको छ। हाम्रो ठाउँमा बाँदर र दुम्सीको समस्या छ, कतै नीलगाईको समस्या छ, कतै चाहिँ बनेलको समस्या छ, कृषकहरूको घरभित्रको भातको भाँडा बाँदरले लगेको छ। अब 5-7 वर्ष यस्तै अवस्था रह्यो भने उम्मेदवार पनि बाँदर, मतदान गर्ने पनि बाँदर हुनुपर्ने अवस्था छ हाम्रो पहाडी भेगमा। कि अब दलहरूले बाँदरलाई उम्मेदवार बनाउने र बाँदरलाई नै मतदान गराउन लगाउने हो भनेदेखि ती समस्याहरूसँग चाहिँ नजरअन्दाज गर्नु पर्यो। स्थानीय सरकारको प्रमुखको हैसियतले हाम्रो तहबाट हामी सक्दैनौँ। अस्थायी रूपमा ढुङ्गा हाने, हेरालु राख्ने, उनीहरूलाई पन्साउने सम्मको काम हामी गरौँला, हामी गरिरहेका छौँ। तर सरकार हामीले सकेनौँ, हामी तल्लो तहको सरकार हो, हाम्रो माताहतबाट यो सम्भव छैन। प्रदेश सरकार सङ्घीय सरकारसँग बसौँ, वार्ता गरौँ, संवाद गरौँ र त्यसपछि साझा निकास निकालौँ। हामीसँग पनि केही योजनाहरू छन्, हामीसँग पनि स्थायी समाधान गर्ने केही दृष्टिकोणहरू छन्, ती दृष्टिकोणलाई चाहिँ मिलाउँ, विज्ञहरूका पनि कुरा सुनौँ, सबैका साझा धारणा बनाएर नागरिक बचाउँ। कि नागरिकलाई बचाएर वन्यजन्तुलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, कि वन्यजन्तुलाई बचाउने नागरिकलाई चाहिँ दाह संस्कार गर्नु पर्यो, मार्नु पर्यो, त्यस्तो अवस्था आएको छ। ज्येष्ठ नागरिकहरूले चाहिँ गाउँतिर हिँड्ने अवस्था छैन, बालबालिकाले स्कुल आउने अवस्था छैन, अपाङ्गता भएका व्यक्तिहरूले हिँड्ने अवस्था छैन, झुन्डका झुन्ड बाँदर आएर वन्यजन्तु आएर आक्रमण गरिरहेका छन्। त्यस्तो घटना हाम्रोमा भएको छ। हामीले चाहिँ त्यस कारणले नागरिकको माग लिएर मुद्दा लिएर यहाँ आएको। अर्को बोतलजन्य समस्या, सिसाका बोतल, प्लास्टिकका बोतल र विभिन्न जङ्क फुडहरूका प्लास्टिक। अहिले मन्दिरमा जानुभयो भने तपाईँले तिनी बोतलहरू देख्नुहुन्छ, मस्जिदमा जानुभयो भने, गिर्जाघरमा जानुभयो भने त्यस्ता सामग्रीहरू तपाईँहरूले देख्नुहुन्छ। त्यस कारणले त्यसको व्यवस्थापन गर्नलाई हामीले चाहिँ एउटा नयाँ प्रस्ताव गरेका छौँ, जसले उत्पादन गरेको कि उसले व्यवस्थापन गर्नु पर्यो, होइन भनेदेखि स्थानीय तहलाई बिक्री वितरण गरे बापतको 10% बजेट दिनु पर्यो। हाम्रो नगरपालिकाको म जिम्मा लिन्छु, अरू पालिकाले पनि जिम्मा लिनुहोला। एउटा बोतल खोल्सामा र सडकमा हामी हुन दिँदैनौँ, त्यो जिम्मा हामी लिन्छौँ।
काठमाडौँ आउनुभएको कति दिन भयो?
म चाहिँ 4 गते काठमाडौँ आएको।
अनसनमै हुनुहुन्छ?
होइन, 4 गतेदेखि हामीले चाहिँ खोटाङ जिल्लाको हाम्रो नगरपालिकाले बाँसको प्रवर्धन गर्नको लागि काम गरिरहेको छ। सम्माननीय 6 जना व्यक्तित्वहरूलाई चाहिँ हामीले बाँसको कुर्सी र एउटा टेबल हस्तान्तरण गरेर तपाईँ जमिनबाट आउनुभएको हो, चाहिँ सुतेर हलिएर आउनुभयो र तपाईँको गन्तव्य आर्यघाट जाने पनि त्यसै बाँसमा तपाईँ चाहिँ जाने हो। त्यस कारणले तपाईँले आफ्नो जमिन नबिर्सिनु होला। तपाईँ यहाँ बस्दाखेरि ती बाँसलाई प्रवर्धन गर्ने नीति बनाउनु होला, प्रमाणित गराउनु होला, तपाईँहरूले चाहिँ कार्य सम्पादन त्यो ढङ्गबाट गराउनु होला। स्थानीय स्रोत र साधनको परिचालन गर्यो भने मात्रै हाम्रो देशको समृद्धि सम्भव छ।
सरी।
नभएदेखि हामीले सामान खरिद गर्छौँ, पैसा जति सबै विदेश जान्छ, हाम्रो समृद्धि सम्भव छैन भन्ने हामी।
माइती घर बस्नु भएको कति भयो मेयर साहब तपाईँ?
म चाहिँ 3 दिन भयो।
3 दिनदेखि माइती घरमा हुनुहुन्छ।
हजुर
विभिन्न मुद्दाहरू छन्, धेरै मुद्दाहरू छन्। सत्याग्रह यति बेला तपाईँले यहाँ यो ठुलो पम्पलेटमै छापेर बस्नु भएको छ, यो कसलाई देखाउँदै हुनुहुन्छ?
हजुर, यो चाहिँ सरकारलाई, विशेष गरी माथिल्लो सरकारलाई, तल्लो सरकारको प्रमुख म हो, सङ्घीय सरकारलाई जो सरोकारवाला मन्त्रालय हुनुहुन्छ उहाँहरूलाई देखाउने र यहाँहरू जो सञ्चार माध्यमका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूले चाहिँ अत्यन्तै महत्त्वका साथ उठाउनु भएको छ।
आफै हुनुहुन्छ।
यहाँहरूले चाहिँ कस्ता मुद्दा राखेका छन्, वा मैले मेरो परिवारको मुद्दा राखेको छु कि या मेरो नगरपालिकाको मुद्दा राखिरहेको छु कि, त्यसको मूल्याङ्कन चाहिँ यहाँहरूबाट पनि होस् भनेर हामीले चाहिँ राखेका छौँ।
3 दिनदेखि तपाईँ माइती घरमा हुनुहुन्छ, अलि फरक खालको अनसन देखेका छौँ, बाँसका कुर्सीहरू छन् होइन, छुट्टै खालको यहाँ एउटा देखिन्छ। अब यो 3 दिनदेखि सरकारसँग तपाईँको के भइरहेछ वार्ता, सम्झौता?
सरकारले आधिकारिक ढङ्गबाट हामीलाई वार्तामा बोलाएको छैन। अस्ति शुक्रबार आधिकारिक ढङ्गबाट वन मन्त्रालयले पत्र लेख्यो। माननीय मन्त्री आयनबहादुर शाहीज्यूसँग हामी बस्यौँ, 2.5 घन्टा बस्यौँ। वन मन्त्रालय अन्तर्गत उठेका विषयवस्तुहरू, अधिकांश विषयवस्तुहरूमा हाम्रा मुद्दा हुन्, हामीले गर्नुपर्ने काम स्थानीय सरकारको प्रमुखको हैसियतले तपाईँले उठाउनुभयो, यो एकदमै हामी चाहिँ सन्तुष्ट छौँ, खुसी छौँ, ती मागहरू पुरा गर्छौँ भन्नुभयो। उहाँको चाहिँ पूर्व तालिका अनुसार चाहिँ विदेश जानुपर्ने कार्यक्रम थियो, उहाँ बेलुका जानुभयो। हामीले एक खालको कुराकानी गरेका थियौँ। शुक्रबारदेखि चाहिँ आजसम्म उहाँहरू चाहिँ कानमा तेल लगाएर बस्नुभयो। सायद मन्त्रीज्यूलाई असजिलो हुने गरी चाहिँ त्यहाँको मन्त्रालयले काम गरेन कि फुर्सद पाउनु भएन कि मलाई थाहा छैन। मन्त्रीज्यूले स्पष्ट निर्देशन हामी सबैको अगाडि दिनुभएको छ। आज मात्रै भर्खरै वन मन्त्रालयले एउटा वार्तामा बोलाएर संवाद गरेर छलफल गरेर टुङ्ग्याउनु भन्दा पनि मन्त्रालयले हाम्रो नगरपालिकालाई एउटा लभ लेटर पठाएको छ। लभ लेटर मैले पढ्न पाएको छैन, एकछिनमा त्यो लभ लेटर पढेपछि के छ हेर्छौँ। र हाम्रो मान्यता के हो भने सरकारले यो व्यक्तिगत मुद्दा होइन, नगरपालिकालाई उसले चाहिँ पत्र लेख्नु पर्यो। वन मन्त्रालयको मात्रै मुद्दा छैन, अरू मन्त्रालयका पनि मुद्दाहरू छन्। अरू मन्त्रालयसँग सामूहिक बसेर छलफल गरेर टुङ्ग्याउने गरी हाम्रो नगरपालिकालाई पत्र लेख्नु पर्यो। हाम्रो नगरपालिकाले आधिकारिक ढङ्गबाट, संस्थागत ढङ्गबाट, कार्यपालिकाको बैठकबाट उपप्रमुख किसान राईको नेतृत्वमा 7 सदस्यीय वार्ता टोली बनाएको छ। त्यो वार्ता टोलीले गएर वार्ता गर्छ। के के कुरा उठाउने भन्ने विषयवस्तु वार्ता टोलीले गरेको निर्णय मेरो निर्णय हो। मैले चाहिँ उहाँहरूसँग संवाद गर्छु, उहाँहरूले मसँग संवाद गरेर हामीले उठाएका नगरपालिकाका मुद्दाहरू उहाँहरूले टुङ्ग्याउनुहुन्छ। त्यो टुङ्गिएकोमा मेरो सहमति हुन्छ। उहाँहरूले चाहिँ लभ लेटर पठाएर त्यो लभ लेटर पढेर चाहिँ वार्ता टुङ्गिँदैन। मैले त
आज तपाईँलाई धरकपट पनि भयो भन्ने खालका समाचारहरू देखेका थियौँ, के भयो आज खासमा?
वास्तवमा म गृह मन्त्रालयलाई, गृह प्रशासनलाई दोष दिन चाहन्न, किनभने हरेक संस्थामा हरेक संस्थालाई बदनाम गर्ने, घुसपैठ गर्नेहरू व्यक्तिहरू हुन्छन्। सम्भवतः जुन एकजना तिवारी थरको वरिष्ठ सही ट्राफिकको हुनुहुन्थ्यो, उहाँ चाहिँ सम्भवतः सुरक्षा निकायको व्यक्ति होइन जस्तो लाग्यो।
हजुर
उहाँले जुन ढङ्गले एउटा साँडे गोरुले जस्तो, एउटा चाहिँ अलिक हुर्केको बोकाले जस्तो उहाँले व्यवहार गर्नुभयो, मलाई दुर्व्यवहार गर्नुभयो।
हजुर।
सायद कसैले भिडियो खिच्नु भएको छ भने, कुनै फुटेज छ भनेदेखि मिडियामा आउला, हामी हेर्न पाउला। उहाँको व्यवहारले मलाई अति दुखी बनाएको छ। यो सरकारमाथि, यो व्यवस्थामाथि प्रश्न चिन्ह उठ्ने गरी गृहमन्त्री माननीय गृहमन्त्रीज्यू लगायत व्यवस्थामाथि चाहिँ बदनाम गर्ने गरी उहाँको व्यवहार उहाँले गर्नुभयो। मलाई एक्लै गर्नु भएन, यहाँ करिब एक दर्जन जति व्यक्तिहरूको बिचमा चाहिँ उहाँले त्यस्तो दुर्व्यवहार गर्नुभयो, यस्तो अपशब्द गर्नुभयो। एउटा नागरिकलाई चाहिँ एउटा सुरक्षाकर्मीले गर्ने व्यवहार, यस्ता एउटा व्यक्तिका कारणले सिङ्गो संस्थामाथि, सिङ्गो व्यवस्थामाथि प्रश्न उठ्छ। मैले चाहिँ आफू लोकप्रिय हुनलाई गृहमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले यस्तो पठाए भनेर म अनावश्यक दोषारोपण गर्न चाहन्न। एउटा व्यक्तिको प्रवृत्तिले चाहिँ यो सबै व्यवस्था भएको छ, दुर्व्यवहार गर्नुभयो। मेरो अरू
अब तपाईँ त यता हुनुहुन्छ, स्थानीय पिता नगर प्रमुख सबै तपाईँले नै गर्ने हो होइन? अब उता कार्यालय कसरी चलिरहेछ फेरि?
कार्यालय यस्तो छ, अहिले साउनको बेला छ। हाम्रो पूर्व घोषित 2 महिना अगाडि हामी साउनको पहिलो हप्तादेखि काठमाडौँमा यो चाहिँ सत्याग्रह गर्न जान्छौँ। तपाईँहरूको मेरै उपस्थितिमा सबै गर्नुपर्ने काम केही छ भने तपाईँहरूले दिनुहोस् है भनेर वडा वडामा पनि भन्यौँ। उहाँहरूलाई चाहिँ कतिपय काम हप्ता 10 दिन लाग्ला, मेरो अनुपस्थितिमा त्यस्तो गर्नै पर्ने काम छ भने डिजिटल माध्यमबाट काठमाडौँ पठाउनु होला। म चाहिँ जहाँ सत्याग्रह छ त्यही स्थलबाट पनि तपाईँको काम गर्छु भने मेरो अनुपस्थितिमा उपप्रमुखज्यूले कार्य सम्पादन गर्ने काम, कार्यालयले गर्ने काम नगर प्रमुखले समन्वय गर्ने हो, यस चाहिँ व्यवस्थापन गर्ने हो। नगर प्रमुखको अनुपस्थितिमा कार्यालय चल्न सक्छ। कतिपय हस्ताक्षर गर्नुपर्ने, कतिपय निर्देशन दिनुपर्ने कुराहरू टेलिफोन मार्फत, डिजिटल मार्फत हस्ताक्षर गरेर त्यो।
गर्न सकिन्छ। तर सम्पूर्ण अधिकारसहित मैले लिखित अधिकारसहित उपप्रमुखज्यूलाई जिम्मा दिएको कारणले चाहिँ केही समस्या भएको छैन। र यो सबै म चाहिँ व्यक्तिगत परिवारको कुरा लिएर आएको छैन, एउटा पार्टीको मात्रै कुरा लिएर आएको छैन। तिनै त्यहाँका नागरिकहरू जो किसान हुनुहुन्छ, जो त्यहाँको चाहिँ मजदुर हुनुहुन्छ, जसले चाहिँ हामीलाई पाल्नु भएको छ, हुर्काउनु भएको छ, उहाँहरू असुरक्षित हुनुहुन्छ, वन्यजन्तुको आक्रमणबाट चाहिँ पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरक्षित गर्नु पर्यो, उहाँहरूलाई चाहिँ वन्यजन्तुबाट जोगाउनु पर्यो भनेर आएका छौँ। मैले सञ्चार माध्यममा हेरेँ, हिजो मात्रै चाहिँ त्यहाँका धेरै विद्यालयका विद्यार्थीहरूले चाहिँ माग पुरा गर भनेर सरकारलाई चाहिँ उहाँहरूले चाहिँ प्ले कार्ड प्रदर्शन गर्नुभयो भनेर मैले देखेको थिएँ। त्यस कारणले नागरिकै मुद्दा लिएर आएको, नागरिकै काम लिएर आएको र यहाँ बसेर सानो सानो कार्य हामीले चाहिँ यहाँबाट पनि गर्नुपर्ने कामहरू यहाँबाट पनि गरिरहेका छौँ। त्यस कारणले चाहिँ नगरपालिकाको काम हामी यहाँ बसे पनि व्यवधान छैन। धेरै जनप्रतिनिधिहरू, कर्मचारीज्यूहरू पनि आउनुभएको छ, धेरै, सबै त होइन आउनु भएको छ, तर आए तापनि नागरिकको काम केही समस्या चाहिँ होइन।
सबै आउनु भएको छ। ए केही सेवा सुविधा दिन यहीँबाट सक्नुहुन्छ तपाईँ?
उहाँबाट कार्यभाग छोडेर आउनु भएको छ वडा अध्यक्षज्यूहरू, कर्मचारीहरूको पनि हामीले व्यवस्थापन गरेका छौँ र राज्यको संरचना यहाँले बुझ्नुहुन्छ, साउनमा त्यति धेरै काम हुँदैन, त्यस कारणले चाहिँ काममा कुनै समस्या छैन।
अब यो तपाईँहरूको जुन सत्याग्रह जुन यो 7 बुँदे माग नभएसम्म तपाईँहरू नफर्किने?
होइन, मैले त स्पष्ट भनिरहेको छु, फेरि पनि मैले पटक पटक बोलिरहेको छु, यहाँलाई पनि भन्छु, मैले बन्दोबस्तीका सामानसहित लिएर आइरहेको छु, बाँसका सामग्री लिएर आइरहेको छु।
माग पुरा नभएसम्म नफर्किने?
यदि सरकारले यी माग पुरा गरेन भने सरकार चाहिँ मेरो दाह संस्कार गर्नको लागि तयार हुनु, कात्रो खरिद गर्नु भनेर मैले वन मन्त्रालयका अघि प्रतिनिधिहरू आउँदा पनि भन्दछु। मेरो स्पष्ट कुरा छ, म 55 वर्ष भइसकेँ, समाजको लागि, देशको लागि, परिवारको लागि मैले जति गर्न सकेँ भने गरेँ।
एकैछिन एकैछिन, तपाईँले अहिले भर्खरै भन्नुभएको शब्द जस्तै फेरि यो माग पुरा भएन भने दाह संस्कार भन्नुभयो नि, यो त एकदम मार्मिक शब्द बोल्नुभयो।
हजुर हजुर,
राज्यले गर्ला यो तपाईँहरूले भने जस्तो?
अब त्यो राज्यको कुरा हो। यदि राज्यले नगर्ने हो भने, राज्य संवेदनशील थियो भने 3 दिन नगर प्रमुख सडकमा आयो, पलेटी कसेर बसिरहेछ, टेलिफोनमा पैसा नभएर हो कि उहाँहरूलाई फुर्सद नभएर हो कि उहाँहरूले अहिलेसम्म मलाई चाहिँ आधिकारिक ढङ्गबाट फोन गर्नु भएको छैन, कुरा भएको छैन, सम्भवतः नम्बर नहुन सक्छ, मलाई थाहा छैन।
अह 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 अह
मलाई राम्ररी चिन्नुहुन्छ, तीर्थराज भट्टराई भन्ने बित्तिकै एयरपोर्टमा अस्ति बदमासी गर्ने तीर्थराज भट्टराई भनिरहनु पर्दैन, तीर्थराज भट्टराईले खोटाङको मेयर भनिरहनु पर्दैन।
अह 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 अह
श्रद्धेय सभापतिज्यूदेखि तलका अरू पार्टीका नेताहरूले पनि मलाई तीर्थराज भट्टराई भनेपछि दिक्तेलकै नगर प्रमुख हो, काङ्ग्रेसको उपसभापति हो, नेविसङ्घमा लामो समय काम गरेको, सङ्घर्ष गरेको व्यक्ति हो भनेर उहाँहरूले चिन्नुहुन्छ। माननीय मन्त्रीज्यूहरूले पनि चिन्नुहुन्छ। मेरा धेरै साथीहरू नै अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ, एउटै केन्द्रीय समितिमा नेविसङ्घमा काम गरेका साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ छलफलमा हुनुहुन्छ होला, समय आएपछि उहाँहरूले गर्नुहुन्छ होला।
स्थानीय जनप्रतिनिधि सहित कर्मचारीहरू पनि यहाँ हुनुहुन्छ।
हजुर,
अब जस्तै दिक्तेल रूपाकोट मजुवागढीका नागरिकहरूको यहाँ के छ आवत जावत, कस्तो छ यहाँ? तपाईँहरूलाई साथ दिन आउनु भएको छ?
उहाँहरू एकदमै धेरै आउनुभएको छ। अब बिहानभरि बिहानदेखि सैकडौँ व्यक्तिहरू आइसक्नु भएको छ।
अँ अँ
एकछिनमा आउनुहुन्छ, यहाँ बस्ने ठाउँ पनि छैन, चाहिँ यो पार्किङ गर्ने ठाउँ नभएको कारणले उहाँहरूलाई धेरै समय बस्नलाई पनि समस्या छ।
अँ अँ अँ
धेरै शुभेच्छुक शुभचिन्तकहरू आउनुभएको छ। ऊ दाजु उज्जवल बराल हुनुहुन्छ, सिन्धुलीबाट आउनुभएको, उहाँ पनि एकदम लामो समय सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नुभएको व्यक्तित्व, धेरै व्यक्तित्वहरू आउनुभएको छ।
अँ अँ
4-5 जना माननीयज्यूहरू आएर ऐक्यबद्धता जनाउनु भएको छ। अब प्रशासकहरू पनि पूर्व निर्वाचन प्रमुख आयुक्त भोजराज पोखरेल आएर चाहिँ उहाँले प्रतिबद्धता हाम्रो चाहिँ तपाईँको चाहिँ मागप्रति हाम्रो समर्थन भन्नुभएको छ। हरिहर विदाई लगायतका वरिष्ठ पत्रकारहरू पनि आएर उहाँहरूले चाहिँ समर्थन गर्नुभएको छ। त्यस कारणले यो चाहिँ मुद्दा अहिले चौथो अङ्गले जुन अङ्गबाट उच्च प्राथमिकता दिनुभएको छ, मलाई खुसी लागेको छ। मैले यति धेरै यो मुद्दाले प्राथमिकता पाउँछ जस्तो लागेको थिएन। मैले भुइँ मान्छेहरूको हामीले हाम्रो नगरपालिकाले उठाएको रहेछ, नागरिकका वास्तविक समस्या चाहिँ यी रहेछन्। त्यस कारणले चाहिँ उच्च प्राथमिकताका साथ सञ्चार माध्यमहरूले चाहिँ आफ्नो एकदमै उच्च प्राथमिकता माननीय मन्त्रीज्यूहरूका, सम्माननीय प्रधानमन्त्रीज्यूहरूको समाचारभन्दा पनि यो मुद्दालाई चाहिँ ज्यादा उहाँहरूले लेख्नुभएको छ। आज गोर्खापत्र यहाँहरूले हेर्नुभयो भने सम्पादकीय नै गोर्खापत्रले लेखेको छ, जो राज्यको एउटा चाहिँ अङ्ग हो। भनेपछि यो मुद्दा चाहिँ कति गम्भीर रहेछ। सम्पादकीय गोर्खापत्र जस्तो पुरानो पत्रिकाले लेख्नु भनेको यो मुद्दाको बारेमा चाहिँ कति संवेदना रहेछ र कति महत्त्व यो चाहिँ सञ्चार माध्यमले लिएको रहेछ, नागरिकका मुद्दाहरूमा चाहिँ कति चाहिँ उहाँहरूले चाहिँ उठाएको मुद्दाप्रति समर्थन रहेछ भन्ने यसले पुष्टि भएको छ भन्ने मैले महसुस गरेँ।
नेसाब, हामी अन्तिम अन्तिममा छौँ। अब यो सत्याग्रह चाहिँ एकपटक फेरि जनताले र सरकारले बुझ्ने गरी भनिदिनुहोस् न।
सत्याग्रह भनेको सत्यको आग्रह हो, नागरिकको आग्रह हो। यो सत्यको आग्रह गर्नलाई चाहिँ एकजना व्यक्ति बस्ने हो। अस्ति शिक्षकहरू हजारौँको सङ्ख्यामा प्रदर्शन गर्नुभयो, उहाँहरूसँग एउटा सम्झौता भयो, त्यो कार्यान्वयन भएन। सत्यको आग्रहमा धेरै मान्छे आवश्यकता पर्दैन, एकजना मात्रै बस्ने हो। भोलि आवश्यकता पर्यो भने काठमाडौँमा बस्ने हजारौँ यहाँ खोटाङ्गेहरू पनि आउनुहुन्छ, अन्य वन वातावरण पर्यावरण कृषक सबैजना आउनुहुन्छ। तर हामीले कसैलाई पनि तपाईँहरू आउनुहोस् भनेका छैनौँ, उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुभएको छ। यो सत्यको आग्रहमा चाहिँ सहकार्य गर्न आउनुभएको छ, नागरिकका मुद्दालाई मुखरित गर्न आउनुभएको छ। यहाँहरू पनि त्यही भएर आउनुभएको छ। यहाँहरूको जुन यो प्राथमिकता छ त्यसको लागि नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट र देशभरिका वन वातावरण पर्यावरण जलवायु परिवर्तनलाई रोक्नुपर्छ भन्ने जो अभियन्ताहरू, त्यस्ता नागरिकहरू, व्यक्तित्वहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस् हस्, नमस्कार।